बलियो घर।
गाउँ सहर बलियो घर। नमस्कार, म सुनिल कोइराला। दर्शकवृन्द, सरकारले निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 ल्याएसँगै गाउँ गाउँमा इन्जिनियरहरूले दोस्रो किस्ताका लागि घरको चेक जाँचलाई तीव्रता दिएका छन्। कार्यविधि अनुसार घर चेक जाँच प्रक्रिया कसरी अगाडि बढेको छ यो बुझ्न हामी दोलखाको जफे गाविस पुग्यौँ अनि भेट्यौँ जफेमा खटिएका सरकारी इन्जिनियर रामचन्द्र गौतम र घरधनी मैया महतलाई। जफे वडा नम्बर 7 स्थित मैया महतको निर्माणाधीन घर हो यो। अहिले यो घर दोस्रो किस्ताको लागि पास भएको छ। भर्खर आएको निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुसार सरकारी इन्जिनियरले चेक जाँच गर्दा यो घरले सबै मापदण्ड पुरा गरेको पाइयो र सरकारी इन्जिनियरले यसलाई यसरी दोस्रो किस्ताको लागि स्वीकृत गरे। दिदी, तपाईँको घर दोस्रो किस्ताको लागि पास भयो?
हजुर, अब सरहरूले पास हुन्छ भन्नुभएको छ। अब
पास हुन्छ भन्नुभएको छ कि भइसक्यो? यो कागजले त पास भएको देखाउँछ हैन?
हजुर पास गरेर जानुभएको छ।
कसरी बनाउनु भएको थियो र पास भयो?
हजुर, अब सरहरूले भनेअनुसार अब उहाँहरूले दिनुभएको कार्ड दिनुभएको थियो, त्यो नक्सा दिए अनुसारले अनि अब ती मिस्त्रीहरूलाई पनि त्यही गरेर त्यही हेरेर बनाउनु भनेर भनेको थियो। अनि हजुरहरूले जे जे भन्नुहुन्छ त्यही त्यही गरेर बनाइराखेका छौँ अहिलेसम्म। अनिखेर त्यो भएर अनि पास हुन्छै भन्नु भएर बनाइसक्नु भएको छ, पास भइसकेको छ।
प्लिन्थ लेभलसम्मको घर अथवा दोस्रो किस्ताको लागि चाहिँ के के चिज चाहिन्छ पास हुनको लागि? यो घरमा के के कुरा पुरा भएको छ र यहाँहरूले पास गर्नुभयो?
अहिलेको कार्यविधि अनुसार जुन घरको साइजको कुरा हुन्छ, अब लम्बाइ अनि क्षेत्रफलको कुरा हुन्छ कोठाको, अनि ठाडो सबलीकरणको लागि हुन्छ। जुन अब उहाँहरूले बनाउनु लाग्नुभएको एक तला अनुसारको डन्डीमा 12 एमएमको डन्डी राख्ने भन्ने कुरा छ। त्यस्तै अब ढुङ्गामा सिमेन्ट जोडेर बनायो भने ढलान गरेर जुन दुई तला जाने घरहरू हुन्छ उहाँको चाहिँ 16 एमएमको डन्डी राख्नुपर्ने हुन्छ। अब ढोकाको दायाँ बायाँ, झ्यालको दायाँ बायाँ जुन चाहिँ जगबाटै आउनुपर्ने हुन्छ। उहाँको घरमा चाहिँ त्यो सबै किसिमका प्रक्रियाहरू पुरा भएको भएर दोस्रो किस्ताको लागि उहाँको घर चाहिँ सिफारिस गरिएको छ।
केही केही अलिकति कम कम भएको त्यसलाई पास गरौँ त भन्ने हिसाबले त होइन।
होइन, उहाँहरूको चाहिँ हाम्रो प्रत्यक्ष निगरानीमा हुनुहुन्थ्यो, त्यो भएको भएर उहाँकोमा त्यस्तो गर्नुपर्ने अब त्यस्तो लुकाउनु पर्ने कुराहरू केही थिएन। उहाँहरू बेला बेलामा प्राविधिकको सल्लाह लिनलाई आइराख्नुहुन्थ्यो, त्यो भएको भएर उहाँहरूको घरमा चाहिँ त्यस्तो कुनै किसिमको समस्या परेन।
कति छन् यो गाविसमा यस्ता घरहरू जो दोस्रो किस्ताको लागि पास हुन्छन् अथवा कति छन् जो पास हुँदैनन्?
अहिलेसम्म हामीले करिब करिब 60वटा घर जति निरीक्षण गरियो। त्यसमा चाहिँ जुन अब अहिले तत्कालै बनिरहेका घरहरू छन् उनीहरू चाहिँ अब प्राविधिक सल्लाह अनुसार गराउनु पर्छ भन्ने जुन हाम्रो म्यासेज गइरहेको छ त्यो अनुसार बनाउने घरहरूमा चाहिँ खासै समस्या परेको देखिएन। जुन हामी आउनभन्दा पहिल्यै जुन अब सुरु सुरुमा अब प्राविधिकलाई पनि अब तालिमहरूको कमी थियो, त्यो भएको हिसाबले जुन कमी अब मानौँ कन्फ्युजनहरू धेरै थियो पहिले घर कसरी बनाउने हिसाब कुराहरू लिएर, त्यो हिसाबमा सुरु सुरुमा बनेका र हामी आउनुभन्दा पहिले बनिसकेका घरहरूमा चाहिँ दोस्रो किस्ताको सिफारिस गर्नलाई अलि प्रब्लम देखिएको छ।
त्यस्तोको हकमा चाहिँ हामी के गर्छौँ भनेको सबलीकरण गर्नु अथवा यसलाई फेरि बनाउनु, यो ठाउँमा करेक्सन गर्न सकिन्छ भन्ने हुन्छ अथवा सिधै इन्टु लगाएर फेल हुन्छ, तपाईँले दोस्रो किस्ता पाउनुहुन्न भन्ने प्रक्रिया के छ?
होइन, त्यस्तो दोस्रो किस्ता पाउनुहुन्न भन्ने चाहिँ म्यासेज अहिलेसम्म गरेको छैन। हामीलाई त्यस्तो के अरे दोस्रो किस्ता पाउनु हुँदैन भन्ने किसिमको म्यासेज दिनु छैन। अब उहाँहरूले चाहिँ अब अहिले बनिरहेको घरमा जुन कमी कमजोरीहरू भएका छन् घरमा, उहाँ चाहिँ यो किसिमको सबलीकरण हजुरको घरमा आवश्यक परेको हुनाले त्यो सबलीकरण गरेपछि दोस्रो किस्ताको लागि सिफारिस गरिन्छ भन्ने किसिमको म्यासेज दिएर सुधार आदेशहरू दिएर अनि उहाँहरूलाई अब जुन सुधार आदेश दिएर अनि दोस्रो किस्ताको लागि पछि अब सबलीकरण गरेर आएपछि हजुरको दोस्रो किस्ताको लागि सिफारिस हुन्छ भन्ने किसिमको म्यासेज गरेको छ।
अलिअलि गल्ती गरे भए त नपाइने रहेछ होइन सरकारी रकम सहयोग?
हजुर गल्ती गरेर सरहरू सँगसँगै यहाँ नहुनु भयो भएदेखि हामीलाई गाह्रो पर्ने थियो। जे होस् सरहरू भइदिएर अनिखेर अब यस्तो गर्ने सरहरूले पनि यो हुँदैन है, तपाईँहरूको यो भएन भनेदेखि तपाईँको घर क्यान्सल हुन्छ भनेर भन्नुभएको थियो। अनिखेर त्यो हुनाले गर्दाखेरि सरहरूले भनेअनुसार गरेपछि सरहरूले पनि अब यहाँ भएको छैन भनेर नजिकमा होइदिनु भएको थियो र त्यो भएकोले गर्दा घर हाम्रो पक्का भयो जसरी पनि अब हामी बस्ने भएको।
अब दोस्रो किस्ताको लागि के के गर्नु भर्नुभयो? गाविसमा बुझाउने हो यो?
हजुर गाविसमा लानु
एक कपी तपाईँसँग छ, अर्को कपी कोसँग छ? यो गाविससँग
हजुर सरहरूले अब सरहरूसँग पनि होला, गाविसमा पनि गएको छै छैन।
सरहरूसँग पनि हुन्छ। कहिले आउँछ अरे पैसा? सरले के भन्नुहुन्छ?
हजुर अब सरहरूले भन्नुभएको छ अब यो घर पास हुने बित्तिकै दोस्रो किता आइहाल्छ भनेर भन्नुभएको छ। त्यसमा ढुक्कमा छौँ फेरि हामी।
सर, अब अहिलेको कार्यविधिलाई नै आधार मानेर जाने हो भने चाहिँ अब बन्ने घरहरू अथवा बनिसकेका घरहरू पास हुने सम्भावना धेरै देखिन्छ कि सुधार गर्नुपर्ने सम्भावना धेरै देखिन्छ, अथवा कार्यविधि ठिक छ सबै गाउँलेकोहरूको लागि, अब दूरदराजका गाउँमा बनेका घरहरूको लागि त्यो कार्यविधिले काम गर्छ अथवा केही परिमार्जन आवश्यक छ अथवा ठिक छ?
अहिलेको अनुसारको कार्यविधि हेर्दा जुन अब बन्ने घरहरू छन् त्यसमा मिनिमम रिक्वायरमेन्टहरू जुन घरको कम्प्लायन्सहरू पुरा गर्नुपर्ने छ त्यसलाई पुरा गर्नलाई अप्ठ्यारो देखिँदैन। जुन पहिले बनिसकेका घरहरू छन् तिनमा कतिपय सुधार गर्नुपर्ने अवस्थाहरू छन्। त्यसको के सुधार गर्नुपर्ने भनेर ठ्याक्कै हामीलाई पनि थाहा नभएको अवस्था हुन्छ। त्यो चाहिँ
भनेको सुधारको कार्यविधिले सुधारको कुरा स्पष्ट दिएको छैन।
कार्यविधिले सुधारको स्पष्टता दिएको छैन। जुन प्रबलीकरण सम्बन्धी, रेट्रोफिटिङ सम्बन्धी तालिमहरू पनि इन्जिनियरहरूलाई भएको छैन। त्यो भएको भएर सुधार आश दिँदाखेरि ठ्याक्कै यो गर्नुपर्छ भन्ने किसिमको ठ्याक्कै हामीलाई पनि जानकारी भएको अवस्था कतिपय ठाउँमा छैन। त्यो भएको भएर कुनै कुनै हिसाबमा त्यो अप्ठ्यारो देखिन्छ। त्यो भएको भएर हामीले चाहिँ हजुरको घरको साइज अनि यो कार्यविधिमा नभएको कुराहरू स्पष्ट रूपमा लेखेर माथि जिल्लामा पठाउने कुरा छ। त्यो अनुसारको गरेर पठाएको छ यो अहिलेको जफेको गाविसको लागि पनि। अब त्यो भएपछि माथिको अब निर्देशनअनुसार आएपछि यो किसिमको सुधार गर्नुपर्छ भनेर लाभग्राहीहरूलाई हामीले इन्फर्मेसन फ्लो गर्छौँ भन्ने आश्वासन दिएर हिँडेको छ है।
अन्त्यमा म तपाईँसँग यो गाउँलेहरूमा चाहिँ कतिको चेतना विकास भएको छ, तालिम प्राप्त डकर्मीहरूको प्रयोग गर्ने, इन्जिनियरहरूको प्रयोग गर्ने भन्ने एउटा त नियमले पनि बाँधेको छ, दोस्रो चेतना चाहिँ कतिको छ?
हाम्रो गाविसको जुन जफे गाविसको हिसाबमा हेर्दाखेरि जुन यानसेट संस्था पनि अहिले यो जिल्लामा कार्यरत छ। यानसेट संस्था र नेपाल सरकारको अहिले प्राधिकरणको हामी इन्जिनियरहरू मिलेर जुन एकरूपता तरिकाले हाम्रो ठाउँ ठाउँमा यो ओरिएन्टेसन कार्यक्रमहरू गरेको छ। त्यो भएर गाउँलेमा चाहिँ चेतना चाहिँ अहिले चाहिँ यस्तो गर्नुपर्छ है, यो अनुसारको घर बनाउनु पर्छ, यो अनुसारको डन्डी राख्नुपर्छ भन्ने चेतना चाहिँ व्यापक रूपमै फैलिएको छ।
घर चेकजाँचका क्रममा मैया महत्त खुसी छिन्। के सबै जफेवासी यसरी नै खुसी छन्? सबैको घर दोस्रो किस्ताको लागि पास भएको छ। हामी केही घरहरू घुम्यौँ र फरक फरक अनुभव लियौँ।
बुवा नमस्कार, घर बन्दैछ के अरे होइन? ए अहिले चाहिँ हामी दोस्रो किस्ताको निरीक्षण गर्न आएको। अनि हजुरसँग त्यो सम्झौता पत्र दिँदा रातो कार्ड दिएको थियो नि, हो त्यो लिएर आउनु त ल। हामी चाहिँ नाप्दै गरौँ है, ठ्याक्कै त्यहीँबाट नाप्नु है, ठ्याक्कै यो गुनासम्म, ऊ त्यो गाह्रोको छेउसम्म है, 4 फिट 2-3 इन्च। वडा नम्बर 9 होइन त बुवा? अब माथि ढुङ्गामा माटो लाउने होइन त? हो है। जग चाहिँ कति खन्नुभयो त?
जग 3 फुट भने कति भन्छ।
अनि चौडाइ कति खन्नुभयो त जगमा?
उति नै हो।
3 फिटै खन्नुभयो है। त्यत्रै गाह्रो लाएर आउनुभयो है। तलबाटै डन्डी राख्नुभयो नि यो चाहिँ है, झ्याल राख्ने ठाउँमा कुनामा जताततै डन्डी राख्नुभयो नि यो बाह्रमुख होइन।
तलैबाट। सबमा छ।
कोठा यत्रो बनाउने भनेर अब हामी सरहरूले त्यो अरू प्राविधिक सरहरूले भन्नुभयो कि आफ्नो हिसाबले बनाउनु भएको?
होइन, उहाँले सल्लाह दियो।
ए सरहरूले सल्लाह दिनुभएको। प्राविधिक सल्लाह लिएर भयो भने घर त नियमअनुसार बनाउनु भएछ। अब दोस्रो किस्ताको लागि अहिले अनुसारको नियमअनुसारको छ। अब दोस्रो किस्ताको लागि हजुरको घर चाहिँ सिफारिस भयो है। ल यो चाहिँ राख्नुहोस्। दोस्रो किस्ता लिने बेला आउने बेलामा यो पनि लिएर आउनुपर्छ है। यसो सम्बन्ध सर फोटो खिच्नु पऱ्यो है।
दोलखा जिल्लाको जफे गाविस वडा नम्बर 9 स्थित यो इन्द्रबहादुर ढकालको घर हो। आवास पुनर्निर्माणका लागि सरकारी अनुदानको पहिलो किस्ता पाएपछि उनले घर निर्माणको काम सुरु गरेका हुन्। निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुसार निर्माण स्थल, भवनको आकार, प्रकार र नाप, निर्माण सामग्री र जग निर्माण पद्धति जस्ता आधारभूत प्राविधिक पक्षहरू कार्यविधि अनुसार ठिक भएकाले यो घर अनुदानको दोस्रो किस्ताका लागि सिफारिस गरिएको छ।
यो घरको अब दोस्रो किस्ताको लागि सिफारिस गर्नलाई अब जगको गहिराइ हुन्छ, जगको मोटाइ हुन्छ, जगदेखि ल्याएको ठाडो सबलीकरणको डन्डीको मोटाइ हुन्छ, अनि घरको लम्बाइ चौडाइ हुन्छ। त्यो कार्यविधि अनुसारको त्यति बुँदाहरू चेक गर्नलाई यो घरको कम्प्लायन्स अनुसारको ठिक भएको भएर दोस्रो किस्ताको लागि उहाँको घर चाहिँ सिफारिस भयो।
घरधनी इन्द्रबहादुर आफ्नो गाविसमा दक्ष डकर्मीको प्रयोग र इन्जिनियरकै सल्लाह सुझावमा भूकम्प प्रतिरोधी घरहरू बनिरहेको बताउँछन्। घर निर्माणमा बेला बेला इन्जिनियरको निरीक्षण र सल्लाह पाउनु आफ्नो लागि खुसीको कुरा भएको उनको भनाइ छ।
ठिक छ, राम्रो छ भन्नु।
इन्जिनियरलाई देखाएरै बनाइरहनु भएको छ।
हजुर हजुर,
अब कसरी बनाउनुहुन्छ पुरै घर बन्दासम्म?
है अब यही रूपले बनाउँछु। आफ्नो क्षमताले नै सक्नु पऱ्यो, त्यही अनुसारै गर्नुपर्छ, आफ्नै लागि हो, अरूको लागि होइन। ठिक छ, त्यो भन्नुपर्छ, सल्लाह त लिनु परिगयो नि।
यो घर चाहिँ जफे गाविसकै वडा नम्बर 2 स्थित अर्जुन बहादुर पोखरेलको हो। आजभन्दा 3 महिना अघि यस ठाउँमा हामी पुग्दा घरको प्लिन्थ लेभलसम्मको काम हुँदै थियो। प्राविधिकहरूको दिनहुँ जसो रेखदेख थियो र डकर्मीहरू तालिम प्राप्त थिए। उनी खुसी थिए।
यहाँ एउटा घर बन्यो मेरो भाइको मासतिर, अनि उसको घर मलाई एकदम बलियो लाग्यो। यस्तो बलियो घर बनायो भने त हामी अर्कोचोटि भैँचालो आयो भने त सुरक्षित रहन्छौँ भन्ने सोच आएर अनि त्यसपछि सामानहरू अब पैसाको जोगाड गरियो, खोजखबर गरियो होइन। त्यसपछि सामानहरू ल्याइयो, तालिम प्राप्त डकर्मीहरू पाएँ। उहाँहरूलाई मैले अनुरोध गरेँ मेरो घर पनि बनाइदिनुहोस्, बलियो घर बनाइदिनुहोस्, लड्ने खालको घर नबनाइदिनुहोस् है। अब पैसा त खर्च भएपछि त राम्रै बलियो घर बनाउनु पर्यो होइन।
अहिले हामी पुग्दा भने पोखरेल परिवार घरमा सरिसकेका छन्। अनुदानको पहिलो किस्ता मात्र पाएका पोखरेल परिवार अहिले निराश देखिन्छन्। कोठाको नाप ठूलो भएको भन्दै प्राविधिक निरीक्षण अनुसार उनको घर दोस्रो किस्ताका लागि अयोग्य मानिएको रहेछ। कोठाको नाप बढीमा 13.5 वर्ग मिटरमा चाहिँ के यो बढीमा भने त्योभन्दा पनि बढी भयो, त्यसो भए अलिकति बढी भयो।
अलिकति बढी भएको छ। इन्जिनियर साहब आउनुभयो, सबै थोक ठिकै छ, तपाईँको बुवा घर अलिकति साइज ठुलो भयो, कोठा साइज भनेर उहाँले त्यही भन्नुभयो सर।
कोठाको साइज कति कति फरक परेछ?
त्यो पनि म जान्दिनँ, हामी त अब त्यस सम्बन्धी ज्ञान नभएको मान्छेहरू सर है। कति साइज हुनुपर्थ्यो। अब त्यो जुन बेलामा उहाँ मैले घर बनाउने बेलामा उहाँहरू पनि उहाँहरूको आफ्नो व्यक्तिगत कुरा के थियो कस्तो थियो, उहाँहरू काठमाडौँतिर जानुभएको थियो।
डकर्मीले मागे अनुसार निर्माण सामग्री उपलब्ध गराई प्राविधिककै सल्लाहमा त्यो बेलाको सरकारी मापदण्ड पुरा गरी उनले घर बनाएका हुन्। तर अहिले कुन मापदण्डले आफ्नो घर दोस्रो किस्ताका लागि अयोग्य भयो उनले बुझेका छैनन्।
हामी भूकम्प पीडित 2 वर्ष बस्यौँ गोठ टहरामा है। हामीलाई घर बनाउन आतुर भयो, राज्यले हामीलाई आश्वासन दियो कि पैसा दिन्छौँ भनेर। अब पैसा दिने कहिले कहिले हामीलाई त घर बनाएर लुक्नलाई हामीलाई हतार भयो। अनि हामीले तालिम प्राप्त डकर्मीको उसमा म धेरै घुमेँ, बल्ल बल्ल मैले त्यो डकर्मीहरू पाएपछि अनि मैले घर बनाउन सुरु गरेँ। त्यस कारणले मलाई विश्वास छ कि मेरो घर बलियो छ, राज्यले दिने सुविधाबाट पछि नपरौँ, वञ्चित नहौँ। राज्यले अब पहिला बनाएका घर जति छन् जसका छन् उनीहरूले आफ्नो घर बलियो बनाएका छन्, त्यस कारणले राज्यले दिने सुविधा सबैले पाउनुपर्छ भन्ने मेरो मान्यता त्यो छ सर।
अर्जुन बहादुरका छोरा र छिमेकी इन्द्रबहादुर पोखरेलको एउटै समस्या छ। घर निर्माण सुरु गरेका उनीहरूले दक्ष कर्मीहरू र प्राविधिकहरूको सल्लाह त पाएका छन्, तर जग्गा कम भएकाले नचाहँदा नचाहँदै पनि एकनाले घर बनाउनु परेको र इन्जिनियरबाट यसबारे आवश्यक सरसल्लाह नपाएको उनीहरूको गुनासो छ।
साथीहरूसँग त्यति सोध्नुभन्दा पनि उहाँहरू कता आन्दोलन अनि आफ्नै काममा व्यस्त हुनुहुन्थ्यो। अनि म आफैलाई पनि जग्गा अति समस्या, दायाँ बायाँ चेप्ने ठाउँ नभएको, तलतिर ठुलो कान्लो भएको र पुरानो घर त्यही भत्काएर ढुङ्गाको पनि समस्याले गर्दाखेरि त्यो कामलाई उचालियो। त्यसपछि सबैभन्दा समस्या मलाई चाहिँ नै यो एकनाले घर नबनाउन रहर नहुँदा हुँदै मैले बाध्यतावश एकनाले घर किन बनाएँ भन्दा ढुङ्गा छँदै छैन, त्यो मेन चाहिँ। त्यसपछि अब रड र सिमेन्ट चाहिँ हामीले रोड साइड अलि नजिक हुनाले सरल रूपले त्यो उपलब्ध गराउने कारणले मैले चाहिँ एकनाले घर बनाउन सुरु गरेँ। एकनाले घर सुरु गरिसकेपछि अब माथि ढलान गर्ने बेलामा इन्जिनियर साहबहरू आउनुभयो र चाहिँ यो एउटा प्रावधान छैन, तर तपाईँले चाहिँ अब यो डन्डी रडहरूको चाहिँ नि कति मात्रामा प्रयोग गर्नुपर्ने हो त्यो कुरो चाहिँ अब हामीले इस्टिमेट निकाल्न बाँकी छ, त्यसपछि तपाईँको घर हामी माथि पनि सरसल्लाह गरेर गरौँला भन्नुभएको छ।
यो जफे गाविस वडा नम्बर 8 स्थित ज्ञानप्रसाद पोखरेलको बन्दै गरेको घर। घरधनी पोखरेल कतै काममा गएको बेला डकर्मीले घरको झ्यालमा राख्नुपर्ने डन्डी छुटाएका रहेछन्। इन्जिनियरले सुझाव दिएपछि उनले अहिले यसलाई सच्याउन खोज्दैछन्।
डकर्मी अब तालिम प्राप्त एउटा चाहिँ तालिम प्राप्त अब गारवालाको लागि तालिम प्राप्तै हो। अब ऊ हुँदा पनि अब त्यति काम चाहिँ राम्रो गरेन त। अनि अब त्यो डन्डी उठाउनु पर्थ्यो, उठाएको चाहिँ रहन्छ। अनि अब त्यो अब बिस्तारो अब म सुधार गर्दै लान्छु उनीहरूलाई। आफूले पनि अब त्यहाँ किताब हेरेको छु। त्यो हजुर, इन्जिनियर पनि अब इन्जिनियरले अब किताब पनि दिएको छ, त्यो पनि म आफूले पनि पढेको छु।
इन्जिनियरले जे जे भन्नुहुन्छ सुधार गर्दै लाने।
अनि त्यो अनुसार जाने भनेर भने।
अहिलेको कार्यविधिलाई आधार मान्ने हो भने घर निर्माणमा त्रुटिहरू छन् र भेटिन्छन्। तर बुझ्नुपर्ने कुरा के छ भने तीमध्ये अधिकांश घरहरू दक्ष इन्जिनियर र तालिम प्राप्त डकर्मीकै प्रयोगमा बनेका छन्। तर 100% पूर्णाङ्कमा 100% नतिजा नपाएकाले ती घर दोस्रो किस्ताका लागि वञ्चित बन्दैछन्। कतिपय केसमा सामान्य त्रुटिपूर्ण घरहरूलाई आफ्नो सुझावका आधारमा सुधार गरी पास गर्न सक्ने सम्भावना देखिए पनि केही जटिल प्राविधिक कुराहरूमा भने उचित परामर्श दिन र निर्णय गर्न आफूहरू पनि अनभिज्ञ रहेको सरकारी प्राविधिकहरू बताउँछन्।
जस्तो पार्टेसन नभएको घरहरूको कन्डिसनमा जस्तो पार्टेसन गर्न लगाउने विधिहरू हैन, अनि त्यहाँभन्दा पछाडिपट्टि अब जो बट्रेस वालको कुराहरू हुन्छ, जुन भित्र पार्टेसन नलाग्यो भने पनि बाहिरबाट आँट दिने आँट गाह्रो हुन्छ त्यसलाई। बट्रेस वाल लगाउने प्रविधिहरूको बारेमा सबलीकरण सम्बन्धी यस्तो चेतनामूलक अब प्राविधिकहरूलाई तालिमहरूको व्यवस्था गऱ्यो भने गाउँमा अब बिग्रेका घरहरूलाई सबलीकरण कसरी गर्ने भन्ने तरिकाहरू बुझाउन चाहिँ सजिलो हुने थियो।
यता गाउँमा पुगेका इन्जिनियरहरू मात्र होइन, जिल्ला स्तरीय कार्यान्वयन इकाइसँग पनि यसबारे प्रष्ट निर्णय छैन। कार्यविधि अनुसार अहिले बनेका घरहरू पास हुन निकै गाह्रो हुने भन्दै केस बाई केस हेरी निर्णय गर्नुपर्ने र नसके केन्द्रमा पठाउनु पर्ने जिल्लास्थित इन्जिनियरहरूको भनाइ छ।
कार्यविधि अलिक खोक्लो हुनुपर्छ अलि, ताकि फ्लेक्सिबल भएपछि हामी काम गर्न इजी हुन्छ। जस्तो कि हामी चाहिँ 100% टिक मार्क भएन भने हामीलाई लाग्छ कि इन्जिनियरहरूले चाहिँ गर्न सकिन्छ, यो माप यो एलिमेन्टहरू राख्दाखेरि जस्तो कि भूकम्प प्रतिरोधी बन्न सकिन्छ। जस्तो
अहिले एउटा मात्रै छैन भन्नेमा टिक लगाइयो भने पनि त्यसले पाएन।
पाएन, त्यो पाउँदैन,
अहिले पास फेल मात्र हेर्ने अधिकार छ,
पास फेल हुन्छ। र सुझाव दिँदाखेरि अब बन्ने घरहरूमा चाहिँ यस्तो बनाउनुहोस्, हाम्रो यस्तो मापदण्ड छ, त्यही अनुसार मात्रै बनाउनु।
अब बन्ने घरमा मात्रै, बनिसकेकोमा यसरी करेक्सन गर्नुहोस् भन्ने अधिकार छैन।
हजुर, करेक्सन गर्नका लागि हामीसँग जस्तो कि समस्या के छ भने ढुङ्गा माटोको घरहरू छ, त्यसलाई फेरि कसरी रेट्रोफिटिङ गर्ने त्यो पनि समस्या छ हामीसँग। त्यसलाई ढुङ्गा माटोमा अलि अप्ठ्यारो छ, पाटो
भनेपछि कार्यविधिमा अलिकति केही न केही फ्लेक्सिबल बन्न आवश्यक।
फ्लेक्सिबल हुनुपर्छ त्यो। जस्तो कि 80% भइसकेपछि पनि त्यो हामीलाई जुन छ फ्लेक्सिबल भएर काम गर्न सकोस् भनेर त्यो अधिकार दिनुपर्छ जस्तो लाग्छ।
Build back better and safer, यही अवधारणालाई मूर्त रूप दिन आवास निर्माणमा देखिएका कमजोरीहरूलाई सच्याउँदै सुरक्षित पुनर्निर्माणमा ध्यान दिन जरुरी छ। लामो समय दुःख पाएका जनताको समस्या बुझी उचित प्राविधिक सल्लाह र सुधारका साथ तत्काल ती जनताका बीचमा पुग्न अब ढिला गर्नु हुँदैन, अन्यथा ऋण लिई घर निर्माण सुरु गरेका घरधनीहरूलाई चोट थपिने देखिन्छ।
ओ हरिबहादुर, किन कुरकुरोमा हात लाएर बसिरह, के भयो?
बजार भाउ आओ बोलेछ, छोए कि हात पोल्छ, कसरी ढलान गरेर खडा गरेर बस्ने मैले त्यसै पिर लागिरहन्छु।
ढलान गर्नु मात्र कहाँ भूकम्प थेग्ने घर हुन्छ? यही गाउँमा पाइने ढुङ्गा, माटो, काठहरू प्रयोग गरेर पनि भूकम्प थेग्ने घर बनाउन सकिन्छ। तिम्रो हो भत्किएको घरको बाँस, यो काठ जस्ता हो, झ्याल ढोका सबै प्रयोग गरेर घर बनाउन सकिन्छ। त्यतिले पनि नपुगे 3 लाख रुपियाँसम्म निर्ब्याजी ऋण लिन सकिन्छ।
ए म त्यो पुरानो घर भत्किएको सामान फेरि पुनर्प्रयोग गर्दिनँ। ए भुइँचालोले घर भत्काएर हरिबहादुरको हरिबिजोग भएको कुरा म त्यसै बिर्सिन्छु?
तिम्रो पहिलेको घर भूकम्प ठेक्ने खालको थिएन के? यहाँ हेर नक्सामा तिम्रो जग्गै राम्रो हालेको थिएनौ, त्यसमाथि गाह्रो बनाउँदाखेरि ठाउँ ठाउँमा यस्तो काठको पट्टी बाँधेको थिएनौ। आफू राम्रोसँग घर नबनाउने अनि ढुङ्गा माटोलाई दोष दिएर हुन्छ। यहाँ सुन, निर्माण सामग्री किन्दाखेरि विचार पुर्याउनु, कमसेल खालको पर्ला।
ए उसमा नपुगेको निर्माण सामग्री किनेर ल्याउँछु, अनि मौकाको फाइदा उठाएर कसैले गोलमाल गर्न खोज्यो भनेदेखि हरिले प्रहरीले खबर गर्छ। त्यसो गरेर कसै होला?
राम्रो होला। स्थानीय निर्माण सामग्री प्रयोग गरौँ
र भूकम्प प्रतिरोधी घर निर्माण गरौँ।
हाल बनिरहेका घरहरू निजी आवास पुनर्निर्माण प्राविधिक निरीक्षण कार्यविधि 2073 अनुसार चेकजाँच गर्ने हो भने बढीजसो घरहरू पास नहुने सम्भावना बढेको छ। इन्जिनियरकै सल्लाहमा तालिम प्राप्त डकर्मी प्रयोग गरी बनाइएका घरहरूमा अहिलेको कार्यविधिले केही बढी नै प्राविधिक विषय माग गर्यो भने त्यो गल्ती लाभग्राहीको होइन। घर बनाउँदै जाऊ भनियो, तर कार्यविधि समयमा पुर्याउन नसकेका कारण यो समस्या आएको हो। त्यसैले इन्जिनियरहरू गाउँमा जाँदा त्यस्ता त्रुटिपूर्ण घरहरूलाई यसरी सच्याउनुहोस् भन्ने स्पष्ट निर्देशिका र अधिकार उनीहरूलाई दिन जरुरी छ, ताकि घरधनीहरू उनीहरूबाटै सबै प्रकारका त्रुटिहरू सच्याउन सकुन्। त्रुटि सच्याई सरकारी अनुदान लिन आतुर यी दुविधायुक्त भूकम्प प्रभावितको आवाजलाई चाँडै सम्बोधन गर्न सकिएमा साँच्चै सरकारी राहतको अनुभव स्थानीयले गर्ने थिए। हवस् त, आजलाई बलियो घर यति नै। जाँदा जाँदै युवा कवि सुदेश सत्यालको एउटा कविता छाड्दै बिदा भयौँ। बलियो घर वर्षौँको भर। नमस्कार।
थाहै हुन्न सुटुक्क आउँछ हो उत्ताउलो चालमा, सारा व्यक्ति समान छन् किनभने बस्छन् सबै पालमा। मात्रै एकजना बचेछ घरको बाँच्ने कला सिक्नु छ, माटोमा पुरिए अनेक सपना खोस्री सबै झिक्नु छ। धक्काले पनि हल्लिए मुटुहरू सासै स्वत रोकियो, ढाँचा फाटिरहेर लौ न पृथ्वी पातालमा ठोकियो। यस्तो लाग्छ हुँदैछ झैँ प्रलय यो निस्केछ ज्वाला पनि, बौलाएपछि यो स्वयं प्रकृति नै के लाग्छ कसको अनि। कैयौँ रात बिते खुला चौरमै के रहेछ यसको सुर, भत्काएपछि ती सबै गुणहरू बस्छन् कहाँ ढुक्कुर। नौलो संरचना बनाउन भनी सारा जुटाएपछि केही हुन्न ढलेर बिल्डिङहरू उठ्छन् उठाएपछि, सिङ्गो यो छतले किचेपछि भने के हुन्छ होला भन। भत्केको घर मात्र होइन हो भत्क्यो यहाँ जीवन। भत्के तापनि चैत्य मन्दिरहरू भत्किन्न आस्था, तर यो भूकम्प अचम्मको विषय हो विज्ञान भन्दा पर। के के हुन्छ विपत्ति हो प्रकृतिको केही छैन यसको भर, यो भूकम्प गएर फेरि नढलोस् प्राचीन घण्टाघर। इच्छा शक्ति नगुल्टियोस् धरहरा गरल्याम्म गुल्टे पनि, इच्छा शक्ति नगुल्टियोस् धरहरा गरल्याम्म गुल्टे पनि, जुट्छन् हातहरू यहाँ अब स्वत निर्माण गर्ने भनी, जुट्छन् हातहरू यहाँ अब स्वत निर्माण गर्ने भनी।
क्रम बलियो घर।